सत्य कुरा चाहिँ तपाईँको चाहिँ यिनीहरू अहिले आतङ्कित भएका छन् कि मान्छेले भट्टाभट पार्टी कार्यालयमा आएर 43 वर्षको एमालेको सङ्गठित सदस्य च्यातेका छन्, 57 वर्षको नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य च्यातेका छन्। जो गर भनेको
जो मान्छे संविधान मान्दैन, जो मान्छे प्रणाली मान्दैन, लोकतन्त्र मान्दैन, ती मान्छेहरू संसदमा त्यस्ता मान्छेहरू छन् र संसद अवरुद्ध गरिराखेका छन्। उनीहरूलाई संसद चाहिएकै छैन त, उनीहरूलाई अर्कै सिस्टम चाहिएको छ। कसैलाई एनार्किजम, कसैलाई राजतन्त्र चाहिएको छ, संसद किन चाहियो? त्यसकारण उनीहरू संसद देख्न सुन्न मान्दैनन्। ती आएर भित्रै पसेर, बाहिरबाट मात्रै भत्काउने होइन कि भित्रै पसेर भत्काउने, भित्रै पसेर आगो बाल्ने सोचमा भएका मान्छेहरू पनि भएपछि अनि प्रणालीमा समस्या उत्पन्न हुँदैन। अहिले प्रणालीमा समस्या उत्पन्न भएको र सबै कुरामा त्यसको प्रतिछाप परेको कारण त्यो।
यिनीहरूले रवि लामिछानेलाई नागरिकता भने के गरे के गरे, खेदे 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 उपप्रधानमन्त्री बनाए। अब सहकारी भनेर खेदिरहेछन् खेदिरहेछन्, प्रधानमन्त्री बनाएर छोड्ने भयो कि। अब 19 दिनको सुत्केरी मेरो भविष्य त यी नेताहरूले खाइदियो, कमसेकम मेरो छोराको भविष्य चाहिँ रविले बनाउँछ भनेर काखी चाहिँ बच्चामा च्यापेर 19 दिनको बच्चा च्यापेर चाहिँ होइन, त्यही पनि यहाँबाट हो र नुवाकोटबाट आएर छ भाडा गाडी चढेर हेर्नुहोस्, 47 लाख पुगिसक्यो हस्ताक्षर हेर्नुहोस्।
अनि 50% मात्रै आउँदा पनि त
अनि 93वटा देशमा हस्ताक्षर भइरहेको छ। जोक हो त।
प्रधानमन्त्री र मन्त्रीहरूले पाए आफ्नो तलब आफै तोक्ने अधिकार भने के हो यो?
गणतन्त्रको अन्तिम भोज हो क्या यो।
ए
अन्तिम भोज भइसके पछाडि जे जे छ खाने हो नि त। त्यो 84 व्यञ्जनमध्ये कहाँ साँचेर राख्ने हो त? कसैलाई साँचेर राखिँदैन नि अन्तिम भोज भनिसकेपछि। भोलि जानु नै छ, लहटिनु नै छ भनिसके पछाडि अन्तिम भोज खाउँ भनेर होला। सांसदहरूलाई हप्ताको 5 दिन चाहिँ तारे होटलको खाना भनेर आइरहेछ, यो के भने हो फेरि? मन्त्री हो भने फेरि छुट्टै तलब पाइन्छ, फेरि यताको तलब छुट्टै उता तलब छुट्टै, फेरि मन्त्री पनि छुट्टै हुन्छ तलब।
मन्त्रीको सांसदको पनि छुट्टै, मन्त्रीको पनि छुट्टै,
हो त, सांसदको भए छुट्टै हुन्छ, उता मन्त्रीको छुट्टै हुन्छ, मन्त्रीको बैठक बस्या छुट्टै हुन्छ, यता सांसदको बैठक बस्या छुट्टै हुन्छ, उता समितिमा पनि हुन्छ, त्यो मन्त्री त्यहाँ गएको पनि छुट्टै हुन्छ।
अनि दोहोरो सुविधा लिन पाइँदैन भनेर यिनीहरूले बनाएको होइन त। अनि अरूलाई चाहिँ
दोहोरो भने होला समितिको सभापति र मन्त्रीको त सांसद यताउता सबै गरेर चाहिँ 18-19 शिक्षकमा हुन्छ त तलब भत्ता सबै गरेर। 35 दिनभन्दा बढी हुनै पर्दैन क्या मन्त्री। देख्नु भएन सबैको चाहिँ तपाईँको अनुहार चाहिँ फेरिएको देखिहाल्यो त। ऊ हुस्कीको अफर हुँदो रहेछ, करोडौँ करोडौँको डिल हुँदो रहेछ होइन। यहाँबाट पोखरासम्मको त हान्ने भ्याउनेले पलासेसम्मको त हाने होला। बहुबिहाको कुरो यो वास्तवमा जनतासँग राय लिए पनि जनताको यो धेरै समस्या छैन। दुईवटा भन्ने समस्या नेताको हो। दुईवटा नागरिकता, दुईवटा सर्टिफिकेट, दुईवटा श्रीमती, यो सबै चाहिँ तपाईँको चाहिँ नेताको समस्या, कर्मचारी र नेताको समस्या होइन त यो।
ए आफैलाई व्यवस्थापन गर्न ल्याएको यो।
तपाईँ हामीले देखेन प्रधान न्यायाधीश भइसकेको मान्छेको दुईवटा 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 भन्ने आउँछ, प्रधान सेनापति भए मान्छेको दुईवटा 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 भन्ने आउँछ। नेपालको उच्च पदस्थ ठाउँमा बस्नेहरू धेरैको दुईवटा श्रीमती, दुईवटा नागरिकता, दुईवटा सर्टिफिकेट, यो चाहिँ धेरैको छ। माथिल्लो तहमा उनीहरूको सबैको दुईवटा छ। त्यस कारणले गर्दा उहाँहरूको आफ्नो व्यवस्थापन गर्नको निमित्त।
हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
रविको पक्षमा यो हस्ताक्षर गर्न आएको, यसरी बच्चा बोकेर आएको, कोही व्हिलचेयर बोकेरमा चढेर आएको छ, कोही गाउँ गाउँमा गएर चाहिँ तपाईँको त्यो के घन्टी बजाउँदै उ गरिरहेछन्, यो के रियल हो कि के हो सर यो?
अब हेर्नुहोस्, अब तपाईँ प्रविधिमा मभन्दा पोख्त हुनुहुन्छ। तपाईँ यो एआई जस्तो लाग्छ र तपाईँलाई? रियलै छ कुरो त। हेर्नुहोस्, त्यस कारणले गर्दा यी सबै कुराहरू रिलका होइनन्, रियलै कुरा हो। फिल्ममा जस्तो अभिनय गरेका कुरा होइन, रिलका कुरा होइन, रियलै कुरा हो। एकजनाले त अस्ति बुढ्यौला काटेर रगतकै ल्याप चलाइदिनु भएछ।
त्यही त, कोहीले फेरि शरीरमै ट्याटो हाने पनि देखेँ रविको।
हेर्नुहोस्, त्यति मात्र होइन, लाल पूर्जा बोकेर आएको हेर्नु न उहाँ।
के हो युवाहरूले
एकजना त अस्ति घन्टीघरमै आउनुभयो, राज्यले भनिदिनु पऱ्यो कति रवि लामिछानेले ठगेको भनेर, रकम किटान गरिदियोस्, म चाहिँ यो लाल पूर्जा जिम्मा लाउँछु, चाहिँ तपाईँको 17 पनि कति जग्गा छ, यो सबै चाहिँ तपाईँको चाहिँ कति बिक्री गरेर तिर्न मिल्छ तिर्नुहोस् भनेर चाहिँ तपाईँको लाल पूर्जा बोकेर, काठमाडौँको लाल पूर्जा 17 पनि साँच्चीकै हो नि त्यो पनि, यहाँ हेर्नु नि त्यो पनि साँच्चीकै रहेछ।
ए लाल पूर्जा बोकेर त्यो रगतले हस्ताक्षर गरे पनि साँच्चै हो?
हेर्नुहोस्, भनेपछि पछाडि मान्छे व्हिल चेयरमा आछन्, 103 वर्षको चाहिँ बुढा मान्छे, ज्येष्ठ नागरिक कसरी चाहिँ तपाईँको चाहिँ आइरहेछन् भन्नुहोस् त। क्रियापुत्रीहरू एकजना दुईजना हो र भने क्या, दर्जनौँ क्रियापुत्रीहरू भित्रै बसेर चाहिँ क्रियाभित्रै बसेर चाहिँ हस्ताक्षर गरेर पठाइरहेछन्। हेर्नुहोस्, मान्छे आँखा नदेख्नेहरू पनि चाहिँ तपाईँको चाहिँ आएर ल्याप चलाइरहेछन्। अहिले तपाईँले देखाउनु भयो 19 दिनको सुत्केरी, हेर्नुहोस्, मेरो भविष्य त यी नेताहरूले खाइदियो, कमसेकम मेरो छोराको भविष्य चाहिँ रविले बनाउँछ भनेर काखी चाहिँ बच्चामा च्यापेर 19 दिनको बच्चा च्यापेर चाहिँ होइन, त्यही पनि यहाँबाट हो र नुवाकोटबाट आएर छ भाडा गाडी चढेर। हेर्नुहोस्, नुवाकोटबाट के माथि बेलकोट के गढी के के यस्तो के रहेछ, त्यहाँबाट आएर छ।
नुवाकोटबाट?
हेर्नुहोस्, त्यसरी चाहिँ मान्छे चाहिँ तपाईँको भाडाको गाडीमा आइरहेछ। भनिसके पछाडि यो चान्चुने कुरा छ र? चान्चुने कुरा त छैन। त्यस कारणले गर्दाखेरि यिनीहरूले रवि लामिछानेलाई नागरिकता भने के गरे के गरे, खेदे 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 उप प्रधानमन्त्री बनाए। अब सहकारी भनेर खेदिरहेछन् खेदिरहेछन्, प्रधानमन्त्री बनाएर छोड्ने भयो कि। हेर्नुहोस्, प्रधानमन्त्री नै बनाएर छोड्ने भयो।
अहिले जति हस्ताक्षर आएको छ त्यति हस्ताक्षरको 50% मात्रै पनि तपाईँको भोटमा कन्भर्ट भयो भने त राजनीतिक माहौल त उथलपुथल हुन्छ।
47 लाख पुगिसक्यो हस्ताक्षर। हेर्नुहोस्, अनि 93वटा देशमा हस्ताक्षर भइरहेको छ।
अनि 50% मात्रै आउँदा पनि त
जोक हो त, माल्टा भन्ने देश पनि रहेछ, मैले सुनेको माल्टा, मलाई यहाँ वाट्सएपमा आएको छ कि माल्टा भन्ने हो।
सानो सानो देश छ एउटा।
माल्टा भन्ने देशबाट समेत चाहिँ तपाईँको चाहिँ हस्ताक्षरको मलाई यहाँ आइरहेको छ वाट्सएपमा क्या।
अहिले नेपालीहरू टन्नै गएका छन् त्यहाँ रोजगारीको लागि।
हेर्नुहोस्, अब युरोप भन्ने माल्टा साल्टा यो के के म नाम पनि बिर्सेँ, त्यस्ता त्यस्ता देश हो।
मेरो आफ्नै दाइ त्यहाँ जानुभएको छ पब्लिक ट्रान्सपोर्ट चलाउनको लागि।
अनि राम्रो हुन्छ कमाइ त्यहाँ।
ठुलो बुवाको छोरा त्यहाँ चाहिँ यो पब्लिक ट्रान्सपोर्टेसन जति छ नि, सिटी बसहरू चाहिँ गभर्मेन्टको अन्डरमा रहेछ, गभर्मेन्टको अन्डरकै जब पाएको हुनाले राम्रै छ कमाइ भाइ भन्नुहुन्थ्यो।
ए त्यहाँबाट समेत नेपालीहरू रहेछन् 100-150 जनाको, त्यहाँबाट पनि हस्ताक्षर आइरहेछ। हेर्नुहोस्, भनिसके पछाडि कहाँ बाँकी छ भन्नु त? अब एउटा अन्तरिक्षमा मात्रै बाँकी छ। हेर्नुहोस्, अन्तरिक्षबाट हस्ताक्षर आउन बाँकी छ रविको पक्षमा, होइन भने विदेशबाट आउने पर्यटकहरूले सुद्धा हस्ताक्षर गरेका छन्। देख्नुभयो नि तपाईँले पोखरामा अस्ति अङ्ग्रेजीमा सोधी सोधी के कसो भनेर त्यहाँ ब्रिफ गरी गरी हस्ताक्षर गरिरहेछन्। अब यो रविको चाहिँ यो अभियानलाई चाहिँ अङ्ग्रेजीमा पनि ट्रान्सलेट गरेर चाहिँ तपाईँको चाहिँ बुझाउनु पर्ने भएको छ। अङ्ग्रेजी, हिन्दी, चाइनिज होइन चाहिँ हिब्रू, यी विभिन्न भाषामा, किन भन्दा सबै चाहिँ एक गठ भएर चाहिँ आइरहेछन्। त्यस कारणले गर्दाखेरि यो सत्य कुरा चाहिँ तपाईँको चाहिँ यिनीहरू अहिले आतङ्कित भएका छन् कि मान्छेले भट्टाभट पार्टी कार्यालयमा आएर 43 वर्षको एमालेको सङ्गठित सदस्य च्यातेछन्, 57 वर्षको नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य च्यातेछन्। जो गर भने क्या।
अब त्यसो हुँदा नि सोधिँदैनन् सर होइन। एउटा समाचार आयो, यो समाचार नै बुझिनँ कि सर मैले, प्रधानमन्त्री र मन्त्रीहरूले पाए आफ्नो तलब आफै तोक्ने अधिकार भने के हो यो? यो के समाचार कि आफ्नो तलब आफै तोक्ने भने?
अब खै यो समाचार हिजोबाट आइरहेछ होइन।
त्यही त,
अब अर्को फेरि योसँग जोडेर अर्को समाचार नि आएको छ होइन, चाहिँ सांसदहरूलाई चाहिँ हप्ताको 5 दिन चाहिँ तारे होटलको खाना भनेर आइरहेछ। यो के भने अब फेरि होइन, खाना भनेर आइरहेछ त्यहाँ।
तारे होटलको खाना हो। अनि तपाईँहरू आतङ्कित भए, यिनीहरू डराए भन्नुहुन्छ होइन?
हेर्नुहोस् है, अनि यस्तो हो नि त, यो गणतन्त्रको अन्तिम भोज हो क्या यो।
ए
अन्तिम भोज भइसके पछाडि जे जे छ खाने हो नि त। त्यो 84 व्यञ्जनमध्ये कहाँ साँचेर राख्ने हो त? हेर्नुहोस्, पछिलाई साँचेर राखिँदैन नि अन्तिम भोज भनेपछि। भोलि जानु नै छ, लखटिनु नै छ भनिसके पछाडि अन्तिम भोज खाउँ भनेर होला। अब कति सत्य के हो मलाई थाहा छैन यो समाचार होइन, यसको चाहिँ प्रमाणित गर्ने आधारहरू पनि छैन। तर यो चाहिँ
यहीँ लेखा छ त, अब संशोधित ऐन अनुसार प्रधानमन्त्री र मन्त्रीहरूले आफूहरूको तलब के कति गर्ने भनेर मन्त्री परिषद मार्फत आफै नयाँ निर्णय गर्न सक्दछन्।
अब हेर्नु, पहिला संविधानले व्यवस्था गर्थ्यो कुराहरू, कतिवटा शीर्षकमा तलब भत्ता के के भन्ने कुराहरू होइन। तपाईँ हामीले पहिला पनि चर्चा गऱ्यौँ, सांसदले 11वटा शीर्षकमा तलब भत्ता खान्छन्, 11वटा शीर्षकमा।
18 भन्नुहुन्थ्यो त, 11 हो।
अनि मैले पढेर सुनाएको थिएँ एकचोटि तपाईँलाई अस्ति होइन। अनि त्यो बाहेक जस्तै राज्य व्यवस्था समितिको सभापति हो भने उसले ड्राइभर होइन, भान्से होइन, गाडी पेट्रोल सेट्रोल आफ्नो भत्ता सत्ता गरेर त्यो 18-20 पुगिहाल्छ, मोबिल सोबिल गरेर 18-20 पुग्छ।
मोबिल पनि पाउँछ।
मन्त्री हो भने फेरि छुट्टै तलब पाइन्छ, फेरि यताको तलब छुट्टै उता तलब छुट्टै, फेरि मन्त्री पनि छुट्टै हुन्छ तलब।
ए मन्त्रीको सांसदको पनि छुट्टै, मन्त्रीको पनि छुट्टै।
हो त, सांसदको भए छुट्टै हुन्छ, उता मन्त्रीको छुट्टै हुन्छ, मन्त्रीको बैठक बस्या छुट्टै हुन्छ, यता सांसदको बैठक बस्या छुट्टै हुन्छ, उता समितिमा पनि हुन्छ त्यो मन्त्री त्यहाँ गएको पनि छुट्टै हुन्छ। जानलाई मन्त्रालय गाडी चढेर जाने हो, फेरि गाडी भाडा पनि पाइन्छ मन्त्रीले पनि
ए सांसद यदि समितिमा छ भने समितिको फेरि छुट्टै तलब आयो।
छुट्टै तलब होइन भत्ता मात्रै। हेर्नुहोस्, र त समितिको सभापति छ भने चाहिँ तलब पनि आयो फेरि।
ए भत्ता
हेर्नुहोस्, जस्तै मन्त्री छ भने मन्त्रीको तलब समेत आयो।
सांसदको तलब अनि दोहोरो सुविधा लिन पाइँदैन भनेर यिनीहरूले बनाएको होइन त। अनि अरूलाई चाहिँ
दोहोरो भने होला समितिको सभापति र मन्त्रीको त सांसद यताउता सबै गरेर त 18-19 शिक्षकमा हुन्छ त तलब भत्ता सबै गरेर। हेर्नुहोस्, 18-19 शिक्षक हुन्छ तलब मन्त्रीले खाने चाहिँ।
अनि त्यही भएर राजनीति किन नगर्नु, सबै राजनीति नै गर्ने भयो।
अनि तपाईँ चाहिँ तपाईँको चाहिँ एकचोटि मन्त्री भइसके पछाडि त्यसै मैले चाहिँ तपाईँ 35 दिन भए पुग्छ भनेको छु, 35 दिनभन्दा बढी हुनै पर्दैन क्या मन्त्री। देख्नु भएन सबैको चाहिँ तपाईँको अनुहार चाहिँ फेरिएको। हेर्नुहोस् त, त्यो बडी हिजो 62-63को आन्दोलनमा पुलिसलाई ढुङ्गा हान्दै गर्दैको अनुहार हेर्नु, त्यो कपडा हेर्नुहोस् होइन, त्यो कपाल हेर्नुहोस्, बुझ्नुभयो नि, त्यो शारीरिक बनावट हेर्नुहोस्, त्यस पछाडि चुनाव लडेर आइरहँदाखेरिको परिस्थिति हेर्नुहोस्, अनि मन्त्री बन्ने बित्तिकैको चाहिँ त्यो क्वार्टरको खान्की खाइसके पछाडिको अनुहार हेर्नुहोस्।
13 दिनेले त यहाँ कत्रो
र उनीहरू चाहिँ तपाईँको 6 महिना मात्रै मन्त्री बन्दा पनि उहाँहरूको चाहिँ तपाईँको चाहिँ त्यो फेरिएको जीवनशैली हेर्नुहोस् क्या। त्यस कारणले गर्दाखेरि देखिहाल्यो त, ऊ हुस्कीको अफर हुँदो रहेछ, करोडौँ करोडौँको डिल हुँदो रहेछ होइन। यहाँबाट पोखरासम्मको त हान्ने भयो भने पलासेसम्मको त हाने होला होइन, हानेन होइन होइन।
त्यहाँ त किन नहान्नु नि,
यहीँबाट चाहिँ तपाईँको चाहिँ गुगल म्यापबाट सर्लक्कै देखिन्छ होइन, त्यहाँ जानै पर्दैन।
बाटोमा जाँदाखेरि देखिन्छ, बनेपा जाँदा देखियो नि धुलीखेल।
गुगल म्यापबाट ल फोटोसोटो भिडियो बनाएर ल्याएर एउटालाई भनेर पिएलाई पठाएर भइहाल्नु, 10वटा राख्दो रहेछ पिए पनि हेर्नु, पिएलाई गाईको गाडीको व्यवस्था हुँदो रहेछ। अनि प्राधिकरण किन चाहिँ नडुब्नु, अनि यस्तो देशमा त्यो नहोला भन्ने हुँदैन। तर यो समाचार चाहिँ आइरहेछ है होइन। एउटा चाहिँ बाउबिहाको कुरो हेर्नुहोस्, अर्को त्यो बाउबिहाको कुरो चाहिँ राय लिने कुरा भनेर आइरहेछ अहिले फेरि मिडियाहरूमा।
मस्यौदा मात्रै तयार भएको, अब त्यसमा छलफल लिने कुरा।
मस्यौदा हो, जनतासँग चाहिँ राय लिने कुरा भनेर आइरहेछ। अब यो देशमा फेरि के छ भने यो वास्तवमा जनतासँग राय लिए पनि जनताको यो धेरै समस्या छैन, यो दुईटाको समस्या नेताको हो। हेर्नुहोस्, दुईटा भन्ने समस्या हुन्छ नि, दुईटा भन्ने समस्या नेताको हो।
ए दुइटै समस्या?
दुईटा नागरिकता, दुईटा सर्टिफिकेट, दुईटा श्रीमती, हेर्नुहोस् कुरो भयो नि, यो सबै चाहिँ तपाईँको चाहिँ नेताको समस्या, कर्मचारी र नेताको समस्या होइन त यो।
ए आफैलाई व्यवस्थापन गर्न ल्याएको यो
तपाईँ हामीले देखेन, प्रधान न्यायाधीश भइसकेको मान्छेको दुईटा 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 भन्ने आउँछ, प्रधान सेनापति भएको मान्छेको दुईटा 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 भन्ने आउँछ, हेर्नुहोस्।
कहीँ एउटा नासुकै पनि चाहिँ आएन भने घर छुट्टा छुट्टै घरमा छुट्टा छुट्टै श्रीमती
अनि हेर्नुहोस् त, एउटा कतिवटा 19वटा चाहिँ 19वटामा जग्गा, 23वटा बैङ्कमा खाता, हेर्नु त आएन एउटाको।
हो त।
अनि त्यति मात्र होइन, नेपालको उच्च पदस्थ ठाउँमा बस्नेहरू धेरैको दुईवटा श्रीमती, दुईवटा नागरिकता, दुईवटा सर्टिफिकेट, यो चाहिँ धेरैको छ। हेर्नुहोस्, अस्ति एकजना नेपाली सेनाको प्रधान सेनापतिको लाइनमा बस्नु उनीहरूले त राजीनामा दिए होइन, के अरे उहाँको नाम, राजीनामा दिएर बस्नुभयो त।
सर्टिफिकेटको कारण होइन।
हो, दुईवटाको सम्बन्ध उहाँको नै दुईवटा समस्या हो। हेर्नुहोस्, त्यस कारणले गर्दा यहाँ माथिल्लो तहमा उनीहरूको सबैको दुईवटा छ। त्यस कारणले गर्दा उहाँहरूको आफ्नो व्यवस्थापन गर्नको निमित्त हेर्नुहोस्, देख्यो नि हामीले धेरैको आएन, दुईवटाको कुराहरू आएनन् होइन, दलसँग जोडेका नेताहरूको आएनन्। हो, उहाँहरूले आफ्नै व्यवस्थापन गर्नको निमित्त यो दुईवटाको कुरा ल्याएको हो। तर धेरैले यो विषयमा चाहिँ तपाईँको चाहिँ के महिला अहिले पनि खेलाउन हो भन्ने ढङ्गले गरिरहेको छन्। अरू फेरि कसिया पनि छन् फेरि, ए तिमीहरू दुईवटा हामी पनि दुईवटा, ल टिकटकमा आइसक्यो, महिलाहरू पनि कसिसक्यो, कम्मर कसरी हिँडिसक्यो। ल हेर्नु,
त्यो त हामीलाई पनि दुईवटा बिहा गर्नु पाउनुपर्छ भनेपछि
22,000 जिल्ला अदालतमा अहिले डिभोर्सको मुद्दा रहेछ काठमाडौँ जिल्ला अदालतमा 22,000।
22,000।
मकवानपुरमा अस्ति जिल्लाको वर्ष दिनको मुद्दाको तथ्याङ्क हेर्दाखेरि सबैभन्दा बढी डिभोर्सको मकवानपुर जस्तो जिल्लामा पनि हेर्नुहोस् है, विकट गाउँ चाहिँ गाउँमा धेरै चाहिँ तपाईँको चाहिँ ग्रामीण क्षेत्र छ मकवानपुरमा, गाउँपालिकाहरू पनि धेरै छ त्यहाँ। त्यस्तो ठाउँमा पनि भनिसके पछाडि अब संसार चाहिँ घर बाँडिनु भयो भने त कसैको एउटा छैन, हेर्नु कसैलाई दुईवटा तिनवटा अरे, ल हेर्नुहोस् त।
तपाईँहरूको एउटै छैन होइन?
अनि यस्तो नै हुन्छ, समान हुन पऱ्यो नि, पहिला कानुनी बनाउने भयो नि, एउटा नभएकोलाई पहिला व्यवस्थापन गर्ने भन्नु पऱ्यो नि यार।
हो त।
त्यस कारणले गर्दाखेरि यो चाहिँ सबै उच्च पदस्थ कर्मचारी, उच्च पदस्थ चाहिँ त नेताहरू होइन, अरू विभिन्न सङ्गठनका चाहिँ उच्च पदस्थ भिभिआइपीहरूको चाहिँ आफ्नो पारिवारिक व्यवस्थापनको निमित्त हो। त्यो भनेको चाहिँ के भन्दा अब उनीहरूलाई चाहिँ खुल्ला छोडिदिने क्या, हेर्नुहोस् पशुपतिको साँडे जस्तो होइन। अब चाहिँ तपाईँको चाहिँ के रक्सी लिएर गएर कृष्णबहादुर महराले
हिमालयन रिजर्भ कि के भने रिजर्भ भन्ने चाहिँ थाहा छ?
हिमालयन रिजर्भ हो, हिमालयन रिजर्भ लिएर फरवर्ड यस्टरडे भन्न गए पनि भयो, हेर्नुहोस् होइन। अब चाहिँ तपाईँको चाहिँ उता
बिचरा बितिन तिनी त।
रिसोर्ट लिन गए पनि भयो, आत्महत्या गरेन् बिचरा रोशनी शाहीले होइन, चाहिँ तपाईँको चाहिँ रिसोर्टतिर गए पनि भयो, अथवा चाहिँ तपाईँको घर किनिदिएर राखे नि भयो, अपार्टमेन्ट किनिदिएर राखे नि भयो होइन। यहाँ त अपार्टमेन्ट किनेर राखिदिने पनि चलन रहेछ। फेरि काठमाडौँको अधिकांश अपार्टमेन्टहरूमा यस्तै यस्तै रहेछ, हेर्नु, किनेर राखिदिने चाहिँ अपार्टमेन्ट धेरै अपार्टमेन्टमा यस्तो रहेछ, किनेर राखिदिने।
ए अपार्टमेन्टै यस्तै?
अब नेता मिटिङ परे परे गर्छ, कहाँ भन्दा मिटिङ भनिसकेपछि चाहिँ मोबाइलमा चाहिँ प्लान्टमा छ भने देखिँदैन, हेर्नु। अनि त्यस्तो हुँदैछ। त्यो सबै व्यवस्थापन गर्ने निमित्त चाहिँ यो कानुन हो।
होइन, केही सीमित व्यक्तिहरूको त समस्या पनि छ भन्ने सुनियो होइन, तर त्यो समस्या समाधान गर्नको लागि फेरि यस्तो किसिमको नियम ल्यायो भने अन्य व्यक्तिहरू झन् बढी समस्यामा पर्छन् भन्ने पनि छ क्या।
हो, यो के हुन्छ भन्दा छ, तपाईँले भने जस्तो समस्या नभएको होइन। मलाई पनि, म आफै पनि नागरिकताको अध्ययन गर्ने भएको कारणले गर्दा यस्तो समस्या भएका धेरैले फोन गरेका थिए। जस्तै कोही भाग दिने रहेछन्, हेर्नुहोस् है, कोहीको विदेशीसँग होइन चाहिँ तपाईँको चाहिँ बाध्यतावश त्यो भयो। जस्तै अहिले पनि केही चेलीहरू विदेशबाट कुवेतबाट फर्केर आएका चेलीहरू होइन रोइकोराइ गरिरहेछन् नि, हामीलाई चाहिँ छामेर होइन सलक्क परेको अलि हाइट भएकोलाई चाहिँ लिएर जाने किनेर, अनि हामी जस्तोलाई चाहिँ त्यो अन्तिममा पर्ने हामी चाहिँ होइन, त्यही पनि हामीलाई चाहिँ तपाईँको त्यहाँ लगेपछि पशुको व्यवहार गर्ने, पिट्ने होइन, सबै सुने नि।
ए सुन्नुभयो यो कुरा? मैले भन्दा त पत्याएको थिएन है मान्छेले।
अनि त्यो
मैले तपाईँलाई भनेको थिएँ नि, याद छ, एकजना मेन पावर व्यवसायीसँग भेटे पछाडि मैले यो कुरा भनेको थिएँ।
हो, अनि हो, अनि यो त्यस पछाडि चाहिँ अब यो कुराहरू सुनिसके पछाडि चाहिँ, र त्यति मात्र होइन, कोरोनाको समयमा एउटा न्युजै आयो नि, विदेशबाट एक जहाज नेपाली महिलाहरू आए, त्यसमध्ये 75% चाहिँ प्रेग्नेन्ट थिए, तीमध्ये चाहिँ 25%को चाहिँ बुढाबुढी नै उतै थियो, 50%को चाहिँ एकल थिए उनीहरू त्यहाँ र घरमा काम गर्थे, फर्किँदाखेरि प्रेग्नेन्ट भएर फर्के। अब तिनीहरूको कसरी समस्या समाधान गर्ने? समस्या छ हेर्नुहोस्, जस्तै सडक बालबालिका चाहिँ सडकमा जन्मिन्छन्, उनीहरूको पनि समस्या छ, त्यहाँ बाउ कहाँ खोज्न जाने, के गर्ने, को हो, कसरी पत्ता लगाउने होइन? त्यो समस्या नभएको होइन, समस्या छ। तर समस्या छ भनेर ती कुराहरूलाई पो ओडाले सिफारिस गरेर ल साँच्चीकै हो भने होइन 5 जना राखेर चाहिँ नागरिकता के फरक पर्छ र, त्यो 2-4 हजार 5-10 हजारको सङ्ख्यामा होला। तर यहाँ त यो राष्ट्रिय समस्या बन्ने हो नि, हेर्नु त राष्ट्रिय समस्या बनेन। अब मान्छे यहाँ
तपाईँको दोस्रो विवाह स्वत बदर हुने कानुन नहुँदाखेरि के हुन्थ्यो भने एउटै चेलीले 7 पटकसम्म बिहा गरेको छ, के भन्छ उदाहरण थियो क्या, एउटा चेलीले बिहा गर्दै अंश लिँदै फेरि अर्को बिहा गर्दै पटक क्या
हो 7 पल्ट होइन, यहाँ 14-15 पल्ट बिहे गर्ने पनि रहेछ। हेर्नु 14-15 पटक बिहे गर्ने, 14-15 पटक।
14-15 पटक।
6-7 वर्ष अगाडि एउटा घटना हो। एकजना महिला, त्यो चाहिँ तपाईँको चाहिँ म राजनीति चाहिँ उसमा हुँदाखेरि त्यही चाहिँ यस्तै केस लिएर आउनुभयो क्या। उहाँ चाहिँ विदेशसँग बिहा गर्ने होइन, एउटा विदेशसँग बिहा गर्यो अनि त्योसँग चाहिँ अलिकति कुम ल्यायो, फेरि त्यसलाई छोडिदियो। हेर्नुहोस्, अर्कोसँग बिहा गर्यो छोडिदियो, नेपालीसँग त्यस्तै। हेर्नुहोस्, नेपालीका पनि चाहिँ तपाईँको ठुला ठुला भिआइपी भिभिआइपीहरू ताक्ने, मान्छे पनि राम्रो होइन, त्यो गर्ने, सम्पत्ति कमाउने पनि छोडिदिने, 14-15वटा। हेर्नुहोस्, पछि चाहिँ तपाईँको चाहिँ कहाँ यो मान्छेलाई अन्याय पर्यो र, यो मान्छेको कति चाहिँ त 14-15वटासँग बिहा गरिसक्यो र सम्पत्ति खाने, गाडी चढेर हिँड्ने फेरि मजाले ड्राइभर राखेर। हेर्नुहोस्, ड्राइभर राखेर त्यस्तो पनि हुँदो रहेछन्।
ड्राइभर राखेर
समस्या नभएको होइन, दुई थरी छ। अब यसलाई समाधान गर्नको निमित्त होइन यत्रो मुलुक छ, यत्रो चाहिँ तपाईँको 753वटा सरकार तल छ, हेर्नुहोस् 7वटा सरकार यहाँ बिचमा छ, माथि अर्को सरकार छ फेरि होइन, सरकारै सरकार छ नि यहाँ त।
हो नि,
हेर्नुहोस्, कहाँ सरकार छैन भन्नुहोस् त, देशको कुना काप्चामा गाडी नपुग्नेसम्म पनि सरकार छ। हेर्नुहोस्, जहाँ चाहिँ तपाईँको चाहिँ
बाटो छैन, उतै छाङ्ग्रोमा रहेछ त।
हो त्यहाँसम्म पनि सरकार छ। अनि सरकार चाहिँ हुने अनि जनताको मुद्दा समस्याको समाधान चाहिँ नहुने हुन्छ र। त्यस कारणले गर्दा यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ। अब राष्ट्रिय महिला अधिकार आयोग, यो के अरे राष्ट्रिय महिला आयोग भन्नेले त विज्ञप्ति नै जारी गरिसक्यो। यो चाहिँ पुरुष यो चाहिँ प्रधान देशको चाहिँ हिजोको जस्तो भयो होइन। हिजो चाहिँ राणाको पालामा जति ल्याएर राखेर नै हुने होइन, ढोके बैठके होइन, चाहिँ भर्याङमा हिँड्दा हिँड्दै भने जस्तो होइन, फोटो
फेरि पुरुषहरू नै मारमा पर्छन् नि यसले, महिलाहरूले यसको विरोध गरिरहेका छन्, तर मारमा चाहिँ पुरुषहरू पर्छन्, किनभने तपाईँको गर्भवती भएको अथवा तपाईँको बच्चा भयो भने चाहिँ दोस्रो विवाह कायम हुने भनेको छ। त्यो भयो भने त उनीहरू त ट्र्यापमा फसिहाल्छ नि, सबैभन्दा घाटा त फेरि तिनीहरूलाई लाग्छ।
हो त्यस कारण हो। अब यसो अहिले हेर्दाखेरि पुरुषलाई चाहिँ तपाईँको खुल्ला छोडिदियो कि भन्ने देखिन्छ, तर बिस्तारै चाहिँ तपाईँ यसले
त्यहाँ गर्भपतन नगराएको भए त्यो अस्ति एकजना चेलीले रुँदै कति ठाउँ धाइन् होइन, तर उनले न्याय पाइनन्। तिनले गर्भपतन नगराएको भए अहिले त उनको पनि दोस्रो विवाह कायम हुने रहेछ हेर्नु त।
ल हेर्नु त अनि हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब सुरुमा देख्दाखेरि पुरुषलाई खुल्ला जस्तो देखिन्छ होइन, जति राखे नि पाउने जस्तो देखिन्छ, तर पछि त्यो ट्र्यापमा पर्छ, फेरि हेर्नु ट्र्यापमा परिहाल्छ।
पुरुषै ट्र्यापमा पर्छ।
त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ यसको सहज
राम्रो तपाईँको राम्रो घर छ, कमाइ राम्रो छ होइन, सम्पत्ति टन्नै छ भने त यसले मलाई आधा के भन्छ, आधाको आधा त आउने भयो भन्ने पनि हुन्छ होइन। अनि त्यस्तो केही सिप लागेन भने त ल,
फेरि अहिले यो चाहिँ राष्ट्रिय रोग भइसक्यो हेर्नु, कोरोना भाइरसभन्दा पनि ठुलो भाइरस भइसक्यो डिभोर्स भन्ने कुरा त हेर्नुहोस्।
अनि डिभोर्स गर्नु त के गाह्रो भएर, अहिले त सामान्य भयो नि
अनि त्यो र चाहिँ तपाईँले अस्ति देख्नुभयो होला एउटा फोटो, मैले मोबाइलमा सेभ गरेको छु क्या हो, यो birthday, marriage anniversary, baby shower भने जस्तै
डिभोर्स
डिभोर्सको पनि चाहिँ तपाईँको चाहिँ पुरै त्यो सेलिब्रेसन, आज डिभोर्स भयो भनेर सेलिब्रेसन गरेको तस्बिर समेत देखेँ मैले।
सेलिब्रेसन।
युग त्यहाँ पुगिसक्यो हेर्नुहोस्। त्यहाँदेखि यसको उचित समाधान हुनुपर्छ। मैले सुनेअनुसार बाहिर जनतामा चाहिँ के आउँछ यसको राय भनेर बुझ्नको निमित्त होइन त्यो मस्यौदा समितिले चाहिँ यो कुरा बाहिर ल्याएको रहेछ।
होइन, केही कुराहरू पोजिटिभ पनि आएका छन् होइन, जस्तो बलात्कारको विषयमा केही कुराहरू आएछन् होइन। अनि तपाईँको बहुबिहाको कुरा भयो होइन, अनि महिलालाई पनि बहुबिहाको कानुन लाग्ने भन्ने विषयहरू छन्। अब यो मस्यौदामा जाँदैछ, बहस चल्दै गर्ला, हामी यो विषयमा फेरि पनि कुरा गरौँला। तर एउटा कुरा मैले यहाँ उठाउन चाहेँ कि तपाईँले भन्नुभएको थियो नि 84सम्म यही गठबन्धन रहिरह्यो भने काङ्ग्रेस, एमाले, माओवादी यस सबै टुक्रिन्छन् भन्नुहुन्थ्यो। नाउपा त अब ऊ होइन, अब श्रीमतीलाई हटाएर बाउलाई अध्यक्ष बनाइयो, उनी फेरि रोइकराईमा छिन् रञ्जिता श्रेष्ठ। यता नेकपा यसमा झलनाथ खनाललाई पार्टी छोडेर गयो हुन्छ भनिसके, झलनाथ खनालले चाहिँ एमाले फुटाउनु त गम्भीर गल्ती रहेछ भनेर भनिसके होइन। माओवादीमा जनार्दन शर्मालाई पार्टी छोडेर गयो हुन्छ भन्न थालिसके हेर्नुहोस् होइन। अब तपाईँ काङ्ग्रेसमा त्यस्तै छ, एमालेको त कुरै नगरौँ, त्यहाँ द्वन्द्व छँदैछ। सबै पार्टीहरू त लगभग लगभग ड्यामेज होला जस्तो पो देख्यो त होइन।
अब हेर्नुहोस्, यसमा हामीले सानोतिनाको चाहिँ कुरा नगरौँ होइन, यिनीहरूको चाहिँ नाटकै हो, नौटङ्की नै हो होइन। श्रीमतीलाई मन्त्री बनायो, अब अर्कोलाई बनाउनु पर्छ भनेर श्रीमतीसँग यसो झगडा गरे जस्तो गरेर बाउलाई बनाउने चाहिँ दाउ हो क्या रेशम चौधरीको। बाहुनको सङ्गत गरेर चौधरी हो नि त, राम्रो चाहिँ तपाईँको चाहिँ अभिनय नै गर्छन्, कुनै नाटक साटक खेल्ने
बाहुनको घरमा बसेको चौधरी हुँ, थारूको छोरो हुँ, म सामान्य सोच्नै भन्नुहुन्थ्यो हाम्रो लानुजीले होइन त्यस्तै।
हो होइन, हो होइन। त्यस कारणले गर्दाखेरि उनले चाहिँ नाटक गरेको हो, त्यसको केही अर्थ छैन। र रञ्जिता श्रेष्ठ फेरि त्यो पार्टीमा बस्दा नि बस्दैनन्, हेर्नु होला। अब केही समयभित्रै उनी बाको शरणमा गयो भने अचम्म नमाने हुन्छ। बाको शरणमा को बा छ र?
कुन बा?
बालकोट होइन, बालकोटको बा नि अहिले
बालुवाटारको बा कि यता खुमलटारको बा भनेर दुवै बासँग उहाँको राम्रो सम्बन्ध, दुइटै बा हुँदाखेरि उहाँ मन्त्री के भन्छ।
त बालकोटको बा नि, खुमालटारको बाको त ओह्रालो लागिगयो नि हेर्नुहोस्, नानीका बा भइहाल्यो उनी त, छोरीको बातिर उनी लाग्छन् होइन, त्यो चाहिँ प्रष्ट देखिसकेको छ। अब अरू चाहिँ नेकपा यसमा अब चाहिँ चर्की नै हाल्यो हेर्नुहोस्, एकले अर्कालाई पार्टीबाट निस्कि भन्ने सम्मको भइसक्यो होइन। एमाले भनेको कम्युनिस्टहरूको केन्द्र रहेछ, पार्टी विभाजन गर्नु ठुलो गल्ती भयो भनेर झलनाथ खनालले बोले। वास्तवमा प्रत्येक मिटिङमा चाहिँ यो कुरा उठ्थ्यो पनि र नेताहरूबाट यसको जवाफ आउँथेन। एमालेबाट विभाजन हुनुको औचित्य के हो त भनेर सोध्थे हामी जस्तो युवाहरूले होइन, म पनि त्यहाँ हुँदाखेरि, तर नेतृत्वबाट कहिले जवाफ आउँथेन। र पछि हामीले थाहा पायौँ अन्तिममा निष्कर्ष कि यसको उद्देश्य चाहिँ सम्धिलाई मन्त्री बनाउनु रहेछ, भान्जाहरूलाई पोस्नु रहेछ होइन, भतिजोहरूलाई पोस्नु रहेछ होइन। यो कुरा चाहिँ हामीले थाहा पाएपछि होइन, राम्रो राम्रो ठाउँमा चाहिँ मन्त्रीले चाहिँ तपाईँको जिएम होइन, चाहिँ तपाईँको सिइओ जस्ता पदहरू बेच्न रहेछन् भन्ने कुरा थाहा पाइसके पछाडि यो पार्टी फुटाउनुको औचित्य होइन, यो सबै उद्देश्य चाहिँ पदसँग गएर जोडिया रहेछ, पद र द्रव्यसँग गएर जोडिया रहेछ भन्ने कुरा बुझ्यो। त्यस कारणले गर्दा आज झलनाथ खनालले त्यो कुरा उठाए। अब उनले पनि यति बेला किन उठाए भन्ने कुरा पनि होला होइन। उनकै छोरा चाहिँ भैरव अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ चिनिया ठेकदारको पार्टनर थिए, बिचरा पैसा उठेन, गाह्रो छ उनलाई पनि, उठेन नि,
पैसा उठेन? किन पैसा नउठ्ने?
त्यहाँ पार्टनर थिए होइन, विमानस्थल चाहिँ बनाएर चाहिँ त्यहाँ चाहिँ पुरै भइसक्यो होइन, सञ्चालनमा आइसक्यो आन्तरिकतर्फ, अब अन्तर्राष्ट्रियतर्फ पनि केही विमान बेलामा उडिरहेछन् होइन, 6-6 महिनामा एउटा दुइटा भए पनि उडिरहेछन्। तर त्यो ठेक्कापट्टा पैसा उठेको छैन अरे के, आएको छैन अरे पाउनु पर्ने बिल अनुसारको, बिचरा रना छन् उनी पनि हेर्नुहोस्। त्यही भएर उतै फर्किन पाए त्यहाँ आउँथ्यो कि भुक्तानी भन्ने छ क्या, मान्छेलाई आफ्नो दाउ छ नि यार, यहाँ बसेर आएन, त्यत्र पर्यटन मन्त्री भयो होइन, हरेक पर्यटन मन्त्री हुँदाखेरि उनको खालि रस्साकसी त्यहीमा पर्थ्यो हेर्नुहोस्।
ए
एउटा पर्यटन मन्त्रीले त मेरै अगाडि फोन गर्नुभयो हेर्नु, कहाँ तपाईँले भनेर हुन्छ भनेर होइन, सम्मानित नेतालाई हप्काएको पनि मैले सुनेँ हेर्नुहोस् मन्त्रीले।
ए
त्यस कारणले गर्दाखेरि अब त्यो उहाँको त्यो दाउ होला, फर्क्यो भने चाहिँ यसो पाइन्छ कि भन्ने दाउ होला होइन। अब यति बेला त्यो कुरा भन्ने हो त। अब अर्को कुरा भनेको मैले त्यो दुईवटा कुरा गरेको छु तपाईँलाई। एउटा कुरा भनेको चाहिँ यो सरकार 84सम्म टिक्यो भने 84मा चाहिँ एमाले, काङ्ग्रेस, माओवादी, राप्रपासम्मका दलहरू चाहिँ दुई टुक्रा हुन्छन् भनेको छु मैले हेर्नुहोस्।
यो गठबन्धन टिक्यो भने
यो गठबन्धन टिक्यो भने के यो गठबन्धन टिक्दैन, ढल्छ हेर्नुहोस्। ढल्यो भने फेरि पार्टी बनाउनुतिर लाग्छन् नेताहरू, सत्ताले हो नि त द्वन्द्व उत्पन्न गर्ने होइन, फेरि जनतासँग जान खोज्छन्, त्यस पछाडि समस्या समाधान हुन्छ। र गठबन्धन रहिरह्यो भने चाहिँ चारवटै पार्टी दुई टुक्रामा विभाजित हुन्छ।
केपी ओलीलाई भारतको साथ छैन, भारतको साथ छैन भन्थे, तर डे फर्स्टदेखि एकजना अधिवक्ता हुनुहुन्थ्यो सर्वज्ञ राज नायक, उहाँले के भन्नुहुन्थ्यो भने उहाँसँग मोदीको साथ छैन तर भारतको साथ छैन भन्ने होइन, साउथ ब्लकको राम्रो साथ छ। साउथ ब्लकको यदि उहाँलाई साथ नभइदिएको भए केपी ओली यो समीकरण बनेर पनि केपी ओली होइन देउबा प्रधानमन्त्री बन्थे, किनभने भारतको लागि अलिक कम्फर्टेबल भनेको त देउबा हो। तर केपी ओलीको पनि साउथ ब्लकसँग राम्रो सम्बन्ध छ, त्यही भएर नै उहाँ प्रधानमन्त्री बन्नुभएको हो भन्ने उहाँको रिडिङ थियो।
अब यत्रो एक वर्षसम्म केपी ओलीको भारत भ्रमण नहुँदाखेरि हामीले पनि ओहो भारत त साँच्चीकै केपी ओलीसँग चिडिएको रहेछ भन्ने सोच्यौँ। तर दुई दिने भ्रमण जुन निमन्त्रणा एकैचोटि नाटकीय ढङ्गले आयो, त्यस पछाडि चाहिँ यो सबै कुराहरू मिथ्या रहेछन् भन्ने कुरामा परिणत भयो भन्छन् क्या होइन। र अर्को इन्ट्रेस्टिङ कुरा, जसरी बहादुर सिंह लामालाई आफ्नै पार्टीले अविश्वासको प्रस्ताव हालेर संसदीय दलको नेताबाट हटाएर अब आज मुख्यमन्त्रीबाट राजीनामा दिनको लागि बाध्य बनाउँदैछ नि, यदि साँच्चीकै भारतको साथ पाएर, तपाईँले भने जस्तो एक्सटर्नल फ्याक्टरको साथ पाएर शेखर कोइरालाले त्यो मुभ चालेका थिए भने नि शेखर कोइरालासँग 25-26 मात्रै भए पनि 40 पुर्याउनको लागि गाह्रो हुँदैन थियो कि सर, 40-45 पुर्याउनको लागि गाह्रो हुँदैन थियो होइन।
यस्तो रहेछ। मैले
केपी ओलीलाई यदि भारतले मन नपराएको र यो समीकरण ढाल्न, यो सरकार ढाल्नको लागि यदि साँच्चीकै भारत लागेको भए संसदीय दलको नेता ढाल्नलाई पनि त धेरै समय त नलाग्दो रहेछ नि त। नाटकीय ढङ्गले बहादुर सिंह लामा संसदीय दलको नेताबाट त आउट भए,
अब यस्तो, म यसमा दुईवटा कुरा देख्छु। एउटा कुरा अहिले पनि म तपाईँको कुरा काट्छु कि भारत सरकारले औपचारिक रूपमा नेपाल सरकारलाई केपी शर्मा ओलीको नेपालको प्रधानमन्त्रीको भारत भ्रमणको निमन्त्रणा पठाएको छैन।
यत्रो प्रचार गरिसक्यो। अनि
अब के हो मलाई थाहा छैन आजसम्म है। मैले फेरि भनिरहेको छु, सुन्नु, म तपाईँलाई फेरि पनि के भन्छु, इन्भर्टर कोमाभित्र राखेर आजसम्मको परिस्थितिमा है अनौपचारिक समाचार आयो, तर औपचारिक नेपाल सरकारलाई सम्बोधनै गरेर नेपालको प्रधानमन्त्रीलाई भदौको 31 देखि चाहिँ 2 दिने भ्रमण भनेर भारत सरकारले दिन तोकेर चाहिँ निमन्त्रणा पठाएको छैन।
आज रिपोर्टर्स क्लबमा कार्यक्रम छ, के कुरा गरे?
यो कुरामा म 100% कन्फर्म छु, 100%।
यत्रो समाचार आइसक्यो सर, के भने?
सुन्नु न पहिला, आजको दिनसम्म औपचारिक पठाएको छैन भने क्या मैले, औपचारिक पत्र आएको छैन।
पत्रै आएको छैन।
हेर्नुहोस्, औपचारिक पत्र आएको छैन। म तपाईँलाई दोहोऱ्याएर तेह्र्याएर चौराएर भन्छु, यो कुरा चाहिँ औपचारिक पत्र आएको छैन। अब आउँछ अर्को कुरा भयो, पछि आयो भने, तर आजसम्मको परिस्थितिमा चाहिँ औपचारिक पत्र आएको छैन। बरु अब आज हो कि भोलि हो चाहिँ प्रधानमन्त्रीज्यू यता अर्को त्यहाँतिर जाने हुँदैछ भन्ने मैले सुनेको छु होइन।
तुर्कमेनिस्तान रे।
तर मैले सुनेको चाहिँ अब यता सचिवज्यूहरू, परराष्ट्रको सचिवज्यूहरू होइन, मुख्य चाहिँ सचिवज्यूहरूले चाहिँ कहिले हो भारत भ्रमण भनेर सबै तयारी गरेर बसेका छन् रे भन्न चाहिँ, तर डेट सोध्या सोधै छन् रे के सरकारलाई, कहिले होला कहिले होला भनेर होइन, यसो फुर्सदको समय कानखुसी गर्छन् रे के प्रधानमन्त्रीको सल्लाहकारहरूसँग। र उनीहरू चाहिँ तपाईँको चाहिँ आधिकारिक पत्र आएको छैन भन्नेमै चाहिँ तपाईँको चाहिँ छन् अहिले पनि। तपाईँ अहिले भर्खर परराष्ट्र मन्त्रालयमा फोन गरेर सोध्नुहोस् होइन, नेपालको प्रधानमन्त्रीको भारत भ्रमणको औपचारिक पत्र छ कि छैन भनेर तपाईँले बुझ्न सक्नुहुन्छ नि त्यो त होइन। अहिले भर्खर फोन गरेर सोधेर अनि त्यो रेकर्ड हालिदिनु न, बजाइदिनु न, त्यो त उहाँहरूले भन्नुहुन्छ नि होइन, आधिकारिक पत्र आएको छैन मैले बुझेअनुसार। र अर्को कुरा म तपाईँको यो कुरा पनि अरू कुरा नि खण्डन गर्छु कि भारत अहिले ओलीप्रति टोटल्ली नेगेटिभ छ, टोटल्ली नेगेटिभ। हेर्नुहोस्, कहीँ कतैबाट पनि अलिकति मात्रै पनि पोजिटिभ भाइब छैन। अब अन्तर्राष्ट्रिय परिस्थितिले फेरि त्यो समय ल्याउला, फेरि नल्याउने भन्ने पनि हुँदैन, फेरि कहिले कहिले ल्याउँछ त्यस्तो परिस्थिति होइन, त्यो ल्याउला मैले भन्न सक्दिनँ। तर 100मा 100% आजको दिनसम्म चाहिँ, आजको दिनसम्म भनिरहेको छु है मैले, भारत चाहिँ नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीप्रति चाहिँ नेगेटिभ छ, नेगेटिभ नै छ। हेर्नुहोस्, विचार गर्ने तहमा पनि छैन भन्ने बुझ्छु म अहिले। हेर्नुहोस्, विचार गर्नुपर्छ भन्ने तहमा पनि छैन भन्ने बुझ्छु यो आजको दिनसम्म। फेरि मैले पटक पटक भनिरहेको छु है, आजको दिनसम्मको कुरा। तर अब भोलिको दिनमा अन्तर्राष्ट्रिय राजनीतिले के के चाहिँ परिस्थिति सिर्जना गर्छ होइन। अब चिन चाहिँ विद्या मार्फत खेल्न थाल्यो भने उसले पनि ब्याकअप राख्ला, हेर्नुहोस् होइन।
त्यही त, चीन तपाईँको विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा आउने घोषणा पछाडि नै भारतले चाहिँ निमन्त्रणा पठाएको भन्ने समाचार आए पछाडि चाहिँ कतै भारत पनि फेरि सशङ्कित भएको हो कि, पहिलाको जस्तै नेकपा बन्ने हो कि, फेरि फुटाउनको लागि चाहिँ सामन्त गोयल पठाउनु पर्ने हो कि भनेर।
हो त्यो त्यस कारणले गर्दाखेरि मैले भनिहालेँ नि, आजको दिनसम्म भनिरहेको छु मैले, भोलि के हुन्छ, अन्तर्राष्ट्रिय परिस्थितिले के गर्छ होइन। र आजको दिनसम्म मैले बोलेको कुरामा चाहिँ म जहाँ गएर जवाफ दिन पनि तयार हुन सक्ने हो चाहिँ तपाईँको चाहिँ यो आत्मबलको साथ बोलिरहेको छु र सूचनाको साथ बोलिरहेको छु कि नेपालको प्रधानमन्त्रीलाई औपचारिक पत्र आजको दिनसम्म आएको छैन। आएको भए नि यो 48-50 जनाको सचिवालय छ नि, कहीँ न कहीँबाट फुत्त निकालिदिन्थ्यो के, हेर्नुहोस् कहाँ फुत्किहाल्थ्यो नि, यत्रो चाहिँ बहस भइसके पछाडि एक ठाउँ न एक ठाउँबाट फुत्काइदिन्थ्यो कि उनले नै, हेर्नुहोस्। र त्यो हल्ला पनि कति बेर गरिरहेको छ भन्दा विद्या भण्डारी र केपी ओलीको भेटघाटभन्दा एक डेढ घन्टा अगाडि मात्रै गरिरहेको छ क्या त्यो हल्ला, र त्यो एकै दिनमा समाप्त भएको छ।
ए पत्र
पछि नेपाल प्रेस रातो पार्टी कसले चाहिँ तपाईँको परराष्ट्र मन्त्रालयसँग बुझ्दाखेरि खोइ औपचारिक पत्र आएको छैन भनेर भन्यो भनेर फेरि पत्र चाहिँ उनीहरूले छापिरहेछन्। हेर्नुहोस्, एक हप्ता पछाडि चाहिँ औपचारिक पत्र आएको चाहिँ हामीलाई थाहा छैन भनेर परराष्ट्र मन्त्रीले भयो, मन्त्रालयले भन्यो भनेर त्यो परराष्ट्र मन्त्रालयमा चाहिँ
अब यहाँ विज्ञहरू बहस गर्न थालिसके प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा। नि
ठिक छ मैले भनेको छु, त्यो हुँदै हुँदैन भने होइन नि त मैले। अन्तर्राष्ट्रिय परिस्थिति त्यस्तो हुन नि सक्छ, तर आजको दिनसम्म भनेको छु नि मैले, आजको दिनसम्म चाहिँ भ्रमणको औपचारिक निमन्त्रणा आएको छैन। हेर्नुहोस्
यदि भारतले साँच्चीकै खेल्न चाहेको भए, केपीओलीलाई हटाउन चाहेको भए, जसरी बहादुर सिंह लामालाई हटाए नि, त्यस्तै गरी शेखरलाई चाहिँ संसदीय दलको नेता बनाउन त गाह्रो नपर्ने रहेछ।
हो, अब अर्को कुरामा, तेस्रो कुरामा हो, तेस्रो कुरामा कहिले कहिले के हुने रहेछ भने युवराजी, खालि विदेशी फ्याक्टरको मात्र कुरा नहुने रहेछ। हेर्नुहोस्, भारतलाई कम्फर्टेबल नभएको कारणले गर्दा भनेर भारतले हटाइहाल्न सक्ने परिस्थिति नहुने रहेछ कहिलेकाहीँ, जति बेला मेजोरिटी चाहिँ बलियो छ। हेर्नुहोस्, अहिले शेरबहादुर देउवा पनि कहीँ कतै कसैको कुरा सुन्ने पक्षमा छैनन्, ज्यान जाला। हेर्नुहोस्, अब उहाँलाई कसलाई बचाउनु छ थाहा चाहिन्छ दुनियाँलाई, होइन, नाम नलिउँ होइन। र यता केपी शर्मा ओली पनि अब हातमा आएको प्रधानमन्त्री छोड्छ नि त केपी शर्मा ओलीले, हेर्नुहोस् छोड्छ।
खाइरहेको हो।
अनि त्यो सर्पले मुखमा परेको भ्यागु त छोड्छ, हेर्नुहोस्, ज्यान जाला छोड्दैन नि। त्यस्तै हो, त्यसै त्यो गोहीको त्यो दाँतले चपाएको चाहिँ तपाईँको जनावर त्यसलाई ओल्टाए पल्टाए गरेर भए पनि उसले फेरिकन सर्छ, त्यो तपाईँ काम फत्ते गर्छ। त्यस्तै हो, केपी शर्मा ओलीले पद हतपत छोड्छन्। हेर्नु, छोड्न पर्दा बालकोटमा गएर त्यत्रो पत्रकार सम्मेलन गरेर चाहिँ धारे हात लगायो होइन सबैलाई, देख्नु भएन कत्रो चाहिँ रिस पोखेको त्यहाँ गएर। अनि त्यस कारणले गर्दाखेरि अब यतातिर पनि भारतको कम्फर्टेबलको कुरा होइन, यो सरकार बुढा नीलकण्ठको कम्फर्टेबल भएको कारणले गर्दाखेरि टिकिरहेछ। हेर्नुहोस्,
भनेपछि शेखरलाई भारतको साथ चाहिँ रहेनछ, त्यति बुझ्नु पऱ्यो हामीले अलिक प्रश्न।
अब मैले पनि बुझ्दाखेरि चाहिँ तपाईँको 35जना, अमरेश कुमार सिंह 39जना भन्थे होइन, मैले बुझ्दाखेरि चाहिँ 35जना चाहिँ उनी लिएर बसेका रहेछन्। योभन्दा अगाडि झन् 43जना पुर्याएको थियो अरे। हेर्नुहोस्, त्यो संसदीय दलको नेताको ताका त्यो बेला 43जना पुर्याएको थियो अरे यिनले, पछि गगनले भिलेन खेले।
गगनले भिलेन खेले।
हेर्नुहोस्, अनि अहिले पनि 35 छ अरे। अब गगन थापा आउने बित्तिकै अरू त वारार्थी आएर 60 पुग्छ भन्ने छ फेरि म। हेर्नुहोस्, के भन्दा शेखरको पल्ला भारी हुने बित्तिकै कहाँ देउवालाई समातेर बस्छ नि त होइन, जतातिर पल्ला भारी छ उतै गइहाल्छ नि मान्छेले। अब गगन थापा यतातिर आइदिने हो भने यो 35बाट 41 पुग्छ, दुई तिनजना किन्ने, अरू चाहिँ तपाईँको चाहिँ त्यसै आउँछन्, ल मन्त्री मलाई मन्त्री मलाई मन्त्री भनेर आइहाल्छन्। त्यस कारणले गर्दाखेरि अब यहाँ अलिकति चाहिँ अब एउटा ब्युरोक्राटबाट आएको मान्छे भयो क्या, आज पनि यो विषयमा चर्चा भएको थियो, राजनीतिबाट आएको मान्छे भए शेखरले यो चाहिँ तिगडम गर्न सक्थे, उनी चाहिँ ब्युरोक्राटबाट आएको। अब मोहनबहादुर बस्नेत दाईले नै के भन्नुभयो भन्दा म स्वास्थ्य राज्य मन्त्री हुँदाखेरि ऊ कर्मचारी थियो शेखर होइन, हामीले नै त्यहाँ बिपी कोइरालाको चाहिँ भिसी बनाएको हो।
भिसी बनाएको
सत्य कुरा त त्यही हो नि। हेर्नुहोस्, शेखरभन्दा त मै सिनियर हो भने नि मोहन दाईले होइन, मोहनबहादुर बस्नेत दाईले, त्यो सत्य कुरा हो नि फेरि।
हो त,
हेर्नु त, त्यसमा त कर्मचारीबाट आएको मान्छे चाहिँ नेतादेखि तर्सिन्छ क्या, फेरि
नेतादेखि तर्सिन्छ,
तर्सिन्छ नि कर्मचारी। हेर्नुहोस्, त्यही भएर अहिले शेखर देउवासँग तर्सिनुको कारण के भन्दा उनी कर्मचारीबाट आएको भए, हेर्नुहोस्, शेरबहादुर देउवा नेता भएर आएका भए, त्यस कारणले गर्दाखेरि शेरबहादुर देउवासँग शेखर कोइराला जहिले पनि त्यो गरुडको अगाडि साँप भने जस्तो हुन्छ क्या। हेर्नुहोस्,
उनको पल्लाभारी कहिले नपुग्ने हो।
गरुड चाहिँ माथिबाट चाहिँ आउने बित्तिकै साँप कता हुन्छ दुलाभित्र छिर्नेतिर लागिहाल्छ नि। अब अस्ति विराटनगर गएर दुलाभित्र छिरे, हेर्नुहोस् त, लास्टमा यसरी म्याउ भन्ने पनि रहेछ, अनि किन मर्र गरेर दारा देखाएको फेरि होइन, मर्र गरेर दारा देखाइसके पछाडि कमसेकम चाहिँ तपाईँको चाहिँ अन्तिम सास चाहिँ भयो नि चाहिँ तपाईँको चाहिँ लड्ने हो नि। उहाँ गएर विराटनगर गएर म्याउ भएर बस्यो। हेर्नुहोस्,
इन्द्र बानिया जतिको पनि रहन्छन्,
इन्द्र बानियालाई त चाहिँ अलिकति उही भएको है फेरि, उनलाई चाहिँ म अहिले यो मुख्यमन्त्री ढल्यो, उनको पालो चाहिँ तपाईँको चाहिँ आउने परिस्थिति सिर्जना भएको छ, तर उनको पालो हिजै आइसकेको थियो होइन।
उनको पालो त पहिल्यै थियो नि, प्रदेश सभापति थिए पहिल्यै होइन।
हिजो राजेन्द्र पाण्डे नेकपा एकीकृत समाजवादीबाट मुख्यमन्त्री हुँदाखेरि 6 महिना राजेन्द्र पाण्डे, 6 महिना चाहिँ के बानिया इन्द्र बानिया भनेको त्यति बेला सहमति भएको।
इन्द्र बानिया
हेर्नुहोस्, तर के भयो कुन्नी, शेरबहादुर देउवालाई राजेन्द्र पाण्डे लगायत त्यति बेला चाहिँ तपाईँको मुख्यमन्त्री यता मन्त्री सबैले फास्ट ट्र्याक घुमाउन यताउति गर्न हेलिकप्टर चढाएर लैसके के गरे। अनि सुरेन्द्र के अरे राजेन्द्र पाण्डे पनि हेटौँडाबाट त्यहाँ गए फास्ट ट्र्याकमा, शेरबहादुर देउवासँग भनेछन् के गर्ने चाहिँ प्रधानमन्त्रीज्यू अब मेरो पालो सकिनु लाग्यो भन्ने छ, इन्द्र बानियाजीले चाहिँ अब मेरो पालो भनिरहनु भएको छ भनेपछि होइन तपाईँ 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 भनिदिनु पऱ्यो, सक्यो के हो थाहा छैन मलाई। हेर्नुहोस्, त्यति बेला मुख्यमन्त्री भएको बेला मैले सुनेको कुरो।
ए
हेर्नुहोस्, होइन तपाईँ त निरन्तर कन्टिन्यू कन्टिन्यू भन्नु। अब त्यति पछाडि आनन्द भएर बसे उनी, मजाले खाए, झ्याल झ्यालमा मन्त्री पनि बनाए हेर्नुहोस्।
झ्याल झ्यालमा
र 19वटा मन्त्री बनाए नि त भागभन्डाको लागि भनेर। अब सबै चाहिँ सांसदहरू यात्रा छन्, सबैको आकाङ्क्षी छन्, त्यस कारणले गर्दा मैले के गर्न सकिनँ। अब झ्याल झ्यालमा मन्त्री बनाएर झ्याल झ्यालमा चाहिँ बोर्डै बोर्ड थियो त हेर्नुहोस्, मन्त्रीको रेकर्डै राखेको हो नि राजेन्द्र पाण्डेले त। त्यस कारणले गर्दाखेरि यो परिस्थिति भएको छ, उनलाई त्यति बेला पनि धोका चाहिँ भएको हो। अब जे जे भए पनि अब जनता काम गर्ने होइन, होइन चाहिँ तपाईँको चाहिँ अब नेता हुने भनेको व्यापारी हो, ठेकदार हो, अनि सबै जाने चाहिँ तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ दुनो गाई जस्तो गर्ने हो।
माल खाने त हो,
अब चाहिँ तारे होटल के खाना खानेदेखि लिएर अनेक अनेक कुराहरू आइरहेको छ, कति साँच्चै झुट के हो। अब यस्तो बेहोर्दै जाने हो। त्यस कारण त खाना जन्मेकाहरू हो, खा भन्ने हो। अब के छ त विकल्प छ कि?
पुरपुरोमा हात लगाउने बस्ने होइन त,
अनि के गर्नुहुन्छ त? विकल्प छ कि छैन।
केही छैन।
जनता चाहिँ तपाईँको चाहिँ अब माटोको पर्दा नि माटो खान नपाउने स्थिति भइसकेको छ हेर्नुहोस्। अब त के भएछ जनतालाई भन्दा चाहिँ अब छोडिदियो जति खान्छ हाँस भन्ने ठाउँ पुग्यो क्या जनता जस्तो लाग्छ कि कोही सडकमा आउँदैन त।
हिजो एउटा पत्रकार लेख्दै हुनुहुन्थ्यो 913 जना यो वर्ष पत्रकारहरू बाहिरिए, अब 914मा चाहिँ मेरो नाम हुन्छ भन्दै भनेर स्ट्याटस लेख्दै हुनुहुन्थ्यो। अब 15मा हाम्रो त होला नि।
अब के गर्नुहुन्छ त? के तपाईँले झोला बोक्नु पऱ्यो? झोला बोक्नु भयो भने प्रेस काउन्सिलसम्म नै पुग्नु पाउनुहुन्छ हेर्नुहोस्। अरू अरू पनि ठाउँहरू छ, मन्त्रीको प्रेस सल्लाहकार भनेर राखिन्छ, फेरि अहिले प्रदेशमा पनि राखिन्छ। त्यति मात्रै होइन, मेयरले पनि राख्दो रहेछ प्रेस सल्लाहकार भनेर।
मेयरले पनि पाइन्छ?
हिजो बिचरा तारकेश्वरको उपमेयर के नाम मैले बिर्सेँ, त्यो एकजना महिला हुनुहुन्छ नि,
नाम त मलाई पनि थाहा छैन।
हिजो अस्ति रोइरहनु भएको थियो बिचरा। मन्त्रीहरूले तेलको कुपन पठाएर हैरान छ नेताहरूले
तेलको कुपन?
तेलको कुपन मागेर नेताहरूले हैरान छ भनेर बिचरा तारकेश्वर नगरपालिकाको हाम्रै कृष्णहरि महर्जन हुनुहुन्छ होइन मेयर, उपमेयरले चाहिँ भनेको महिला हुनुहुन्छ त्यहाँ उपमेयर होइन, उहाँले चाहिँ नेताहरूले तेलको कुपन पठाएर नगरपालिकामा हैरान छ भनेर रोइकुराइ गर्नुभएको थियो।
ए
यस्तो छ हेर्नुहोस्,
नगरपालिकाबाट कसरी भुक्तानी लिन मिल्छ तेलको कुपन?
नेताहरूलाई मिलिहाल्छ नि, मिल्दैन त। मेयर उपमेयरको त्यो चाहिँ तपाईँको चाहिँ कोटा हुन्छ, के के हुन्छ, त्यताबाट मिलाइहाल्छ नेताहरूले। जनतालाई पो मिल्दैन त भने, जनताले पो पानी पाउँदैन त। अनि जनताको छोरछोरी मिनरल वाटरमा काँडा काँडा खोलाबाट पानी ल्याएर धानको फेदमा पानी हालेको छ, एक मिनरल वाटर पानीले 100 बोट धानलाई पुर्याएको छ। अनि मन्त्री चाहिँ तपाईँको क्वार्टरमा हुस्कीको अफर गर्छ, त्यो त मिलिरहेछ भने अरू मिल्दैन? मिलिहाल्छ नि, मिलाएपछि मिल्छ क्या यहाँ, तपाईँ मिलाउनु पऱ्यो, मिलाउनु पऱ्यो, मिलाउनु पऱ्यो, मिलाएपछि सबै कुरा मिल्छ।
मिलाउनु पऱ्यो यो देशमा सबै होइन? ल, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।